दक्षिण बंगालको एउटा ल कलेजमा भएको सामुहिक दुष्कर्मको घटनालाई लिएर पीडितले न्याय पाउनुपर्ने तथा बंगालमा राष्ट्रपति शासन लागू गर्ने मांग गर्दै भारतीय जनता पार्टीले खरसाङमा पोस्टरिङ गरेको छ। भारतीय जनता पार्टीले खरसाङ बजारको विभिन्न स्थानहरू हाट बजार, पार्क लोकेसन, मोटर स्ट्यान्ड लगायत अन्य स्थानतिर पोस्टरिङ गरेको छ। दक्षिण बंगालमा भएको घटनाको विरोधमा तथा न्यायको मांग गर्दै खरसाङमा गरिएको पोस्टरिङमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव सोनाम लामा, खरसाङ विधानसभा समष्टिको संयोजक आरबी लामा, भाजपा युवा शक्तिको जिल्ला सचिव विनय प्रसाद आदिको उपस्थिति रहेको थियो। उक्त पोस्टरिङ कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा दार्जिलिङ जिल्ला सचिव सोनाम लामा, युवा मोर्चा दार्जिलिङ जिल्ला सचिव विनय प्रसाद र पञ्चायत समिति सदस्य दीक्षा तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज हामीले सम्पूर्ण हाम्रो कार्यकर्ताहरूले आजको तपाईँ जस्तो थाहा छ कि कलकत्तामा साउथ कलकत्ताको ल कलेजमा एउटा हाम्रो चेलीबेटीसँग त्यो जघन्य अपराध भयो। उहाँले आजको दिनमा प्रोटेस्ट गरेर रेप भइसकेर पनि प्रोटेस्ट गर्दाखेरि तिनजनालाई पक्राउ गर्यो। त्यो तिनजनामा पनि एकजना मान्छे टिएमसीको क्याडर निस्क्यो, जसलाई कि उहाँ पारेको थियो। यो एउटा मात्रै घटना होइन। सोच्ने कुरा के हो भन्दाखेरि आजको दिनमा यो एउटा घटना त भयो भयो, त्योभन्दा पहिला दसैँको अलिकति अगाडि आरजीकर जस्तो कलेजमा भयो यस्तो घटनाहरू। त्योभन्दा पहिला अझै तपाईँले सन्देशखालीमा गुलाम बनाएर आएको थियो हाम्रो आदिवासी दिदीबहिनीहरूलाई। त्योभन्दा पहिला माटीगालामा हाम्रै गोर्खे चेलीको माथि यस्तो जघन्य अपराध भयो। यो मानसिकता र यो चिजलाई कन्ट्रोल गर्नुको लागि चाहिँ पश्चिम बङ्गाल सरकार हरेक तर्फ नाकारा निकममा भइसकेको छ। र यो जब पश्चिम बङ्गाल सरकार कुनै क्षेत्रमा आजको दिनमा यो स्टेटलाई चलाउने क्षमता राख्दैन भनेपछि उसलाई सायद त्यो गद्दीमा बस्ने पनि अधिकार छैन। र हामीले आफ्नो गभर्नर साहबलाई रिक्वेस्ट गर्नु चाहन्छु र साथै सेन्ट्रल गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्नु यो चाहन्छु कि बङ्गालमा छिटोभन्दा छिटो, झट्टैभन्दा झट्टै राष्ट्रपति शासन लागू हुनुपर्छ। तपाईँले हेर्नु सक्नुहुन्छ आजको दिनमा लक्ष्मी भण्डारको स्किम चलाउँछ हाम्रो बोजूले, ममता दिदीले है, तर लक्ष्मीको इज्जत गर्छ आफ्नो स्टेटमा? त्यो स्टेटमा इज्जत छैन। र आजको दिनमा हाम्रो चेलीबेटीको जुन चाहिँ जग्गामा इज्जत छैन, हामीले आजको दिनमा हाम्रो नानीहरूलाई बाहिर कुनै वेस्ट बङ्गालमै कहीँ अरू जग्गा पढाउनु पठाउनु पऱ्यो भने त्यो त हामी त कहीँ न कहीँ त्यो डरको भावना त बोकेर राखेको हुन्छ। त यो the complete failure of the त्यो अब मेकानिजम जुन चाहिँ स्टेट गभर्मेन्टको छ, त्यो फेल्युरले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले यो गभर्नरलाई चाहिँ हामीले रिक्वेस्ट गरेको, काइन्डली सर तपाईँहरूले हेर्नुहोस्, योभन्दा ब्याड सिचुएसन सायद आउनु सक्दैन होला बङ्गालमा। बङ्गालको हालत एकदम दयनीय छ र त्यसले गर्दा हामी तपाईँलाई भन्छु यहाँ राष्ट्रपति शासन लाग्नु बहुत जरुरी छ। किन हरेक जनतालाई आजको दिनमा तपाईँले सोध्नुहोस्, सबैको एउटै आवाज हुन्छ, राष्ट्रपति शासन लाग्नु जरुरी छ। अब हाम्रो बहिनीले पनि तपाईँलाई दुई शब्द भन्नुहुन्छ।
हजुर बहिनी के भन्नुहुन्छ?
नमस्कार, म दीक्षा तामाङ, पञ्चायत समिति मेम्बर। र तपाईँहरूले देखिहाल्नु भएको छ हालैमा है घटनाहरू धेरैवटा घटिरहेको छ, जस्तो कलकत्तामा भयो, तपाईँको यो के अरे यो तल मतिगढामा भयो, यस्तो घटनाहरू धेरै घटिरहेको छ। र हाम्रो यहाँ हाम्रो यो मुख्यमन्त्री स्वयं उहाँ नारी हुनुहुन्छ र त उहाँले केही गर्नु सकेको छैन, केही गर्नु सकेको छैन। यो चाहिँ किन भन्ने प्रश्न चाहिँ म उहाँलाई गर्नु चाहन्छु, किनभने एउटा नारी भएर नारीको हामी नारी, एउटा नारी मुख्यमन्त्री नारी भएर हाम्रो नारीलाई प्रोटेक्ट गर्नु सकेको छैन भने भोलिको दिनमा हाम्रो भविष्य फ्युचर के भएर जान्छ? र तपाईँहरूले देख्नुभएको छ घटनाहरू दिनका दिन बढिरहेको छ, घट्नुभन्दा पनि बेसी अझै बढेर गइरहेको छ। र यसलाई चाहिँ रोकथाम गर्नुको लागि म सरकारसँग यो पनि निवेदन गर्नु चाहन्छु र राष्ट्रपति शासन चाहिँ झट्टैभन्दा झट्टै लाग्नु चाहिँ जरुरी छ।
यो साउथ कलकत्तामा ल कलेजमा जुन प्रकारको एउटा घटना भयो एउटा चेलीबेटीमा है, यो बङ्गालको लागि त्यो कुनै नयाँ बात भएन। अबको दिनमा हरेक दिनै भइरहेको छ। तर अब हामीले आज जग्गा जग्गामा बङ्गालभरि नै यसको विरोध प्रदर्शन भइरहेको छ। डेपुटेसन र्याली है, कलकत्तामा त एकदमै ठुलै र्यालीहरू भइरहेको छ नि, पहाडमा पनि यो कुरो भइरहेको छ डेपुटेसन। आज हामीले खरसाङमा पोस्टरिङ गऱ्यौँ र यो के छ भने हामीले देखेको अनुसारमा चाहिँ धेरैवटा, जस्तै अब योभन्दा आजभन्दा 9 महिना अगाडि आरजीकरको ठुलो घटना भए, घटनापछि पनि धेरै प्रकारको प्रशासनले लुकाउने प्रयासहरू भए। भनेपछि हाम्रो एउटा अन्दाजमा या धेरैवटा कलेजमा जुन चाहिँ आज तृणमूलको इलेक्सन पनि नभएर एउटा इलेक्टेड बडी युनियन काउन्सिल छैन स्टुडेन्टहरूको, त्यहाँनिर जबरजस्ती राज्य प्रशासनको आडमा एउटा नोमिनेटेड स्टुडेन्ट युनियन काउन्सिलहरू गुन्डाहरू राखेको छ। प्रत्येक कलेजमा स्टुडेन्टको रिप्रेजेन्टेटिभ छैन त्यहाँ।
भन्ने एउटा उदाङ्गो भएको छ। किनभने प्रत्येक कलेजमा आज कलकत्ताको त्यो ल कलेजमा त एउटा पीडिताले प्रोटेस्ट गरे, उसले एउटा आँट गरे, किनभने मेरो जिन्दगी बर्बाद भयो, फेरि पनि यसलाई मिडियामा आउँछ होला, सोसियल मिडियामा भन्ने उसले आँट गरेर प्रोटेस्ट गरे। भनेपछि हामी एउटा अन्दाज गर्न सक्छौँ, यदि प्रोटेस्ट नगरेको भए, यदि त्यस्तो नगर्ने केसहरू पनि होला होइन। र त्यस्तो प्रकारले हामीले देख्दाखेरि अरू अरू कलेजमा त्यस्तो घटनाहरू भइरहेको छ होला, जो चाहिँ मिडियामा आएको छैन, लाइटमा आएको छैन, जसले आँट गरेको छैन। र यसको लागि हामी के चाहन्छौँ भने प्रशासनको आडमा है, राज्य प्रशासनको आडमा प्रत्येक जग्गामा क्याडरहरू, राज्य तृणमूल पार्टीको क्याडरहरू आज कानुनदेखि डराउने नडराउने भइसकेको छ। उनीहरूमा यति साह्रो आँट भइसकेको छ। कलेजभित्र आज जुन प्रकारको त्यस्तो भयो, मेडिकल कलेज होस् या ल कलेज होस्, त्यो प्रकारको आँट भइसक्यो उनीहरूलाई कि कानुन हाम्रो लागि केही पनि होइन, केही पनि हुँदैन रहेछ भन्ने उनीहरूले आँट पाएर आजको दिनमा बदमासी यति साह्रो स्टुडेन्ट्सहरूलाई यस्तो प्रकारले आज जुन चाहिँ घटना हुँदैछ। र हामी के भन्छौँ भने एउटा प्रशासनिक फेलियर भइसक्यो बङ्गालमा। बार बार हामी देखिरहेका छौँ, सन्देश खालीदेखिको लिएर आरजी करदेखिको लिएर प्रत्येक घटना अब यो ल कलेजमा होइन, सिलगढीतिर हामीले देख्यो हाम्रै नानी जुन प्रकारको मतिगढामा एउटा उयो भयो होइन। र यो प्रकारको एउटा कानुनको डरै छैन बङ्गालमा, जसले कानुनलाई कुल्चिएर र कानुनले आज साधारण एउटा ड्राइभर गरे खाने, कुल्ली काम गरी खानेहरूलाई मात्रै हेप्दैछ कानुनले। उनीहरूले आज हामीले देख्छौँ यहाँ गाडी अलिकति बाङ्गो राख्यो, अलिकति नो पार्किङमा राख्यो भने एउटा गाडीलाई दिनमा महिनामा 3000 4000को केस आउँदैछ होइन। तर उनीहरूले हेप्नु सकेको कानुन चाहिँ त्यही गरिब दुखीलाई मात्रै लाग्दैछ, स्कुटी चलाउनेलाई मात्रै लाग्दैछ। तपाईँहरूले आजको दिनमा एक एकजना स्कुटी ड्राइभर जसको स्कुटी छ, एक एकजना गाडीलाई सोध्नुहोस् त, प्रत्येक महिना 1000देखि 500 रुपियाँको फाइन आएको हुन्छ, जबकि एउटा पार्किङ गर्ने एउटा जग्गा पनि छैन। कानुन तिनीहरूलाई मात्रै लाग्छ, तर जो कानुन यस्तो तोड्दैछ होइन, रेप गर्दैछ, उनीहरूलाई बचाउने कोसिस हुँदैछ। र हाम्रो बटम लाइन के हो भने बङ्गालमा झट्टैभन्दा झट्टै एउटा प्रेसिडेन्सियल रुल हुनुपर्छ। यहाँनिर राज्य प्रशासन फेल भइसकेको छ, यहाँनिर ममता गभर्मेन्ट फेल भइसकेको छ र हामी केन्द्र सरकारमा जो पनि हाम्रो बीजेपी सरकार छन्, मोदी सरकार र जो पनि हाम्रो प्रशासन चलाउनुहुन्छ, किनभने बोर्डर एरिया हो, सेन्सिटिभ एरिया हो, यो जग्गामा कुनै पनि दिन कुनै पनि घटना घट्न सक्छ। त्यस कारणले हामी एउटा अनुरोध छ, हामी झट्टैभन्दा झट्टै राष्ट्रपति शासन हामी यो बङ्गालभरि चाहन्छौँ। किनभने यहाँनिर आज आम जनता, आम नागरिक, स्टुडेन्ट्स, छोरी चेली हाम्रो यहाँ चाहिँ कानुनदेखिको नडराउने गुन्डा राजमा बसिसकेको छ। र।